यहाँ राजेश हमालले खाने गाजर आयो भने थियो, यहाँ गाजर छैन के देखाउनु, त्यही पनि जे होस् यहाँ छ गाजर, यहाँ गाजर पनि यही हो, काँक्रा पनि यही हो।
गरे के हुन्न र देशमा, किन हामी सधैँ भन्दैछौँ सुन फल्छ परदेशमा।
कोस हालेर स्याम स्याम खाने, नुन चाहिँ कडा लाग्नुपर्छ, भात त यतै जान्छ मुछेर।
हजुर दर्शकवृन्द, कामले नै दिन्छ माम दाम अनि नाम। रोजगारीको अवसर खोज्ने होइन कि आफै सृजना गर्ने हो। अहिलेका यी भाइरल युवा व्यवसायीलाई भेट्दा जो कसैलाई पनि केही गर्ने जोस जाँगर पक्कै पनि आउँछ नै।
दुःख गरेदेखि नेपालमा छ हेर्नुहोस्, पात पातमा पैसाले हावा हावामा पैसा उडेको छ, टिप्न मात्र जान्नुपर्छ। पैसा यहाँ बाटा बाटामा छरिएका त्यो देख्दैनौँ क्या हामीले, हामीलाई लाल लाग्छ।
दैनिक 1500 बढी युवा जनशक्ति विदेशी रहेको हाम्रो जस्तो गरिब मुलुकमा देशमै स्वदेशमै बसेर स्वावलम्बी भएर जनताको मन जितेर हरेकको हात हातमा, हरेकको मोबाइल मोबाइलमा अनि हरेकको भान्सा भान्सामा पुगिरहेका यी युवा जति मेहनती छन् उनको काममा उति नै रमाइला पनि हुन पनि हो। जीवनमा काम अनि काममा रमाइलो भएन भने त के मजा, होइन र?
33 रुपियाँ भयो, तपाईँलाई 3 रुपियाँ प्लेन चढेर जानुहोस्, त्यो डिस्काउन्ट 3 रुपियाँ
भनेपछि बिहान ल्याएको तरकारी बेलुका रहँदैन।
रहँदैन, झिरिपे हुन्छ। स्टेप स्टेपमा यहाँ बिक्री हुन्छ क्या, स्टेप।
23 वर्षीय कृष्ण अधिकारीको तरकारी कथा आज हामी प्रस्तुत गर्दैछौँ। तरकारीले जीवनमा ल्याएको परिवर्तन र अझ त्यसमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको माया प्रेम अनि त उनी पनि भइदिए भाइरल। उनलाई भाइरल तरकारीवाला भनेर धेरैले चिन्छन्। मिठो मुस्कान, रमाइलो स्टाइल र एकदमै फ्रेस फ्रेस तरकारी, अनि त के चाहियो, भइदियो जीवन सरकारी। देश विदेशबाट उनलाई धेरैले मायाका मिठा मिठा शब्दहरू प्रेषित गर्छन्। निरस्ता अनि अन्यलतामा रहेका युवाहरूमाझ उनी एक उदाहरण हुन्। आउनुहोस् दर्शकवृन्द, कर्मका यी पुजारी तरकारी बेचेरै लाखौं कमाउने जिरोबाट हिरो बनेका कृष्णको कथा हामी पनि हेरौँ मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
कृष्णजी, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर।
कतिको व्यस्त भइरहनु
ए एकदम अहिले यो उसले के अरे बाल्ने उहाँले जितेको एकदमै म एकदम व्यस्त छु यहाँ, मान्छे चाहिँ एकदमै आउनुभएको छ यहाँ। हजुर यो कति हो?
ग्राहकलाई नि?
तपाईँको भनेपछि ल 33 रुपियाँ भयो, तपाईँलाई 3 रुपियाँ प्लेन चढेर जानुहोस्, त्यो डिस्काउन्ट 3 रुपियाँ। के गर्ने
सबैको जय कल्याण होस्। दिनमा केही नभए 50,000 व्यापार होस्।
त्यो त
रिसाउने बानी नहोस्, ग्राहकसँग रिसाउने बानी नहोस्, चिन्ता नहोस्, बुढाबुढी झगडा नहोस्, सुख शान्ति होस्, जन्मिने छोरो जन्मियोस्,
एकदम सही गुड गर्नुहोस्। हो
उहाँ ग्राहकसँग रिसाउनुहुन्छ र रिसाउनुहुन्न?
आँटिया काम सफल होस्। रिसाउनु हुन्न भने कहाँ रिस भने नउठो भने
सन्तानले डाँडा काँडा ढाकुन् भन्दैन न,
होइन, त्यो चाहिँ भन्दिनँ, किनभने धेरै गर्नु हुँदैन।
डाँडा काँडा ढाकुन् भनेर अहिले आशिक दिनु। अहिले आशिक भनेको के दिने हो भने घुन पुतली नलागोस् होइन, डाँडा काँडा ढाकुन् भने आशिक अब त्यो पुरानो आशिक गइसकेको त जमाना।
र यो हामीलाई अलिकति रेट बताइदिनुहोस् न, कति कति छ बोट?
हजुर ए यो सबै यहाँ के हेरी हेरी छ, यहाँ समय समय हो, हेरी हेरी हुन्छ। यहाँ 40 रुपियाँ किलो, 50को 1.5 किलो, 40 रुपियाँ मुठा, हेरी हेरी छ यहाँ
ए भनेपछि बिहान ल्याएको तरकारी बेलुका रहँदैन।
रहँदैन, झिरिपे हुन्छ। स्टेप स्टेपमा यहाँ बिक्री हुन्छ क्या, स्टेप बिहान छुट्टै, दिउँसो छुट्टै, बेलुका छुट्टै भाउ हुन्छ। स्टेप स्टेपमा बेलुका भएपछि सबै सस्तोमा बढाएर दिने हो, राखेको क्या नि भोलि अर्को दुई गाडी तरकारी आउँछ, राख्ने ठाउँ हुँदैन, घाटै खराबै दिने हो।
र ग्राहकहरू चाहिँ तरकारी किन्न भनेर आउनुहुन्छ कि तपाईँलाई भेट्न भनेर?
अब भेट्न आउनेले तरकारी पनि किनिदिनुहुन्छ, जे होस् दुःख गरेको छ भनेर अब मिहिनेत गर्नुहुन्छ भनेर जे होस् तरकारी किन्नुहुन्छ, नकिने पनि भिडाइदिने गरेको छ।
सेल्फी चाहिँ कतिको खिच्नुहुन्छ तपाईँसँग?
सेल्फी त यहाँ मैले होइन, अब ल आउनुहोस् यहाँनिर खिच्न पाइन्छ यहाँ सब, ल रमाइलो गर्नुहोस् यहाँ, ल के छ र मैले लानु भनेर यहाँ फ्री छोड्ने हो भने यहाँ व्यापार होइन क्या, खिच्ने मात्रै यहाँ काम हुन्छ। यहाँ भिडियो खिच्ने सेल्फी खिच्ने मात्रै काम हुन्छ। मैले चाहिँ अहिले एकदम अलिक कन्ट्रोल गरेर चाहिँ आएको मान्छे इच्छुक व्यक्तिलाई मैले अब के हामी के हो र होइन, जे होस् अब जे होस् दिने गरेको छ।
पछिल्लो समय भाइरल भइराख्नु भएको छ, कस्तो महसुस भइरहेछ?
भाइरल हुँदा जे होस् मलाई त फाइदै भएको छ सामाजिक सञ्जालले, अब व्यापार बढेको छ, आफूलाई त अब ल आयो 1.5 किलोको 60। भाइरल भएर चाहिँ जे होस् राम्रै छ, जे होस् अब आफूलाई व्यापार बढेको छ होइन, त्यही हो। यो एकदम राम्रो राम्रो टिकटक त यो त हे भगवान्, यो टिकटक एप्स कहिल्यै नेपालमा बन्द नहोस्, एकदम यो चाहिँ दिनकै भिडियो हाल्न पाउँछु मैले। एकदम हालेको छ, आज दुइटा हालेको छ, राम्रै मार्केट ल्याएको छ।
आज चाहिँ हाल्नुभयो कि भयो नि त? के गरेर के बनाएर है तरकारी?
ए तरकारी हो मन पराउनु हुन्छ, यसो काँक्रा यसो कालाकुलो गरेर पखालिदिन्छु, यसो मुला यसो बोडी मुठा बाँधिदिन्छु, यसो मन पराउनुहुन्छ, यसो आउँछ। सस्तो बेचिदिन्छु म, सस्तो ल्याउँछु, सस्तो बेचिदिन्छु। मेरो के जान्छ र, मलाई के हुन्छ र, म सस्तो बेचिदिन्छु। यहाँ राजेश हमालले खाने गाजर आयो भने थियो, यहाँ गाजर छैन के देखाउनु, त्यही पनि जे होस् यहाँ छ गाजर, यहाँ गाजर पनि यही हो, काँक्रा पनि यही हो।
को को सेलिब्रेटीहरू भेट्न आउनु भएको छ त?
राजेश हमाल पुरुजीको मम्मी, अनि जे होस् अब त्यो आइरन हुन्छ, धेरै मान्छेहरू आइरन हुन्छ।
अस्ति मैले पुरुजी चाहिँ
निर्मल दाई, निर्मल शर्मा के तितो सदा गाउँमा पनि आउनुहुन्छ, जे होस् आइरन हुन्छ, ठुल्ठुलो मान्छेहरू पनि आइरन हुन्छ। तर उहाँले चाहिँ दाई खिचौँ त भन्दाखेरि होइन भाइ ठिकै छ भइगयो नि के छ र अब भन्नुहुन्छ, खिच्न दिनु नि। जो ठुल्ठुलो मान्छेहरू पनि आउनु भएको छ। अस्ति रेखा थापा पनि आउनु भएको थियो। अनि त्यहाँबाट हाम्रो ऋषि धमलाको म्याम के एलिजा गौतम, अनि यो घरै अब हाम्रो आचल शर्माको हो, यो माइती घर हो, उहाँहरूकै घर हो। अनि जो आइरन हुन्छ, कतिलाई होइन पर्दामा आउन मन हुँदैन होइन, अब हामीहरूसँग खिच्न मन हुँदैन होला, आइरन हुन्छ।
पछिल्लो समय मिडियाले निकै फलो गरिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रै छ, राम्रै लागिरहेछ होइन। यसरी नै माया र साथ सपोर्ट गरिदिनु होला। अब होइन, अब म मान्छे त त्यति खासै राम्रो होइन होइन, जे होस् मेरो मेहनतलाई अब मेरो एउटा कला हुन्छ नि, कलालाई मन पराइदिनु भएको छ, त्यही खुसी लागेको छ होइन। अनि अर्को कुरो जो के हो भने युवाहरूको एउटा उदाहरणीय पनि मलाई ठान्नु भएको छ मान्छेहरूले, नेपालमा केही गरेदेखि केही हुँदो रहेछ, यही भाइबाट सिक्नुहोस् भनेर, त्यस कारणले पनि मलाई मन पराइदिनु भएको छ।
सबैभन्दा राम्रो पक्ष चाहिँ तपाईँको के हो जस्तो लाग्छ? दर्शकले किन मन पराउनु भएको जस्तो लाग्छ?
हजुर,
दर्शकले चाहिँ तपाईँलाई किन मन पराउनु?
दर्शकले मलाई त्यही भएर मन पराउनु भएको चाहिँ एउटा हाम्रो नेपालको एउटा उदाहरणीय होइन, युवाहरूको एउटा उदाहरणीय, यही भाइबाट सिक्नुहोस् कसरी बाँच्ने, जिन्दगी के हो, जिन्दगी कसरी जिउने भनेर यही भाइबाट सिक्नुहोस् भनेर चाहिँ त्यही अनुसारले माया गर्नुभएको छ। हो पनि दुःख गरेदेखि नेपालमा छ हेर्नुहोस्, पात पातमा पैसाले हावा हावामा पैसा उडेको छ, टिप्न मात्र जान्नुपर्छ, पैसा यहाँ बाटा बाटामा छरिएका नि त्यो देख्दैनौँ क्या हामीले, हामीलाई लाल लाग्छ, हामी काम गर्न लाल लाग्छ। अब हुन त अब परी आएको छैन, परी आएपछि त्यो जिम्मेवारी काँधमा थपिएपछि थाहा हुन्छ। अब
तपाईँको फ्यान ग्राहकले चाहिँ के भन्नुहुन्छ त यहाँ आउँदा?
फ्यानहरूले राम्रो छ हजुरको, एकदम हजुरको चाहिँ कलालाई म सम्मान गर्छु भन्नुहुन्छ। अनि देश विदेशदेखि देश धेरैजना मान्छेहरू चाहिँ एयरपोर्टबाट झर्ने बित्तिकै सिधै मलाई आएर भेटेर अनि बाहिर बाहिर आफ्नो घरतिर जानु भएको छ।
र तपाईँले बिजनेस कसरी स्टार्ट गर्नुभएको थियो? टिकटक पनि कसरी स्टार्ट गर्नु?
बिजनेस त मैले धेरै, यो मेरो यो कहानी धेरै छ, मैले धेरैमा पनि इन्टरभ्यू दिएको छैन, धेरै छ मेरो कहानी। म यहाँ चाहिँ सुरु सुरुमा यहाँ धेरै दुःखले आएको हो काठमाडौँमा। यहाँ एउटा एक रुपियाँ पनि थिएन मसँग। अब यहाँ एक रुपियाँ पनि पैसा थिएन। बौद्धमा म त्यहाँ एक ठाउँमा मकै पोल्थ्यो क्या पहिला पहिला गाउँबाट आउँदाखेरि, त्यहाँ मकै खान्थेँ खान्थेँ होइन। अनि त्यहाँबाट जब त्यहाँ मान्छे मकै खाने भिड हुन्थ्यो नि, अनि म चाहिँ मेरो पाला सुइतै हिँडिदिन्थेँ, भागिदिन्थेँ भिडमा। अब आफूसँग पैसा हुँदैन थियो, अब के गर्ने त्यतिखेर एकदम चाहिँ धेरै सङ्घर्ष, धेरै दुःखले हुर्केको मान्छे। अनि अहिले मलाई चाहिँ त्यो अरू जस्तो त्यो भाइरल भएर त्यो ठुलो मान्छे यहाँ त्यहाँ मलाई त्यस्तो केही बन्न मन लाग्दैन कि।
कसरी कतिमा स्टार्ट गर्नुभएको थियो? कति लगानी सानो बिजनेस?
स्टार्ट त 10 मुठा 8 मुठा सागबाट सुरु गरेको, 100-150बाट सुरु गरेको स्टार्ट त त्यही हो। अब
पहिलो टिकटक चाहिँ कुन थियो तपाईँलाई याद छ?
पहिले टिकटक त त्यही त्यो तरकारी के हो क्यारे, तरकारी के हो
के बेच्नु भएको थियो? तरकारी के वाला टिकटक बनाउनु थियो? सबै इन्क्लुड थियो कि सबै तरकारी थियो कि?
हजुर, यो काँक्राको चाङ थियो यहाँ, 1000 किलो काँक्राको चाङ थियो, काँक्राको चाङ थियो यहाँ। अब त्यस्तै यस्तै हो, काँक्रा मुला, अनि अर्को भाले मुला थियो क्या, रानी पाउको भाले मुला, त्यो टुपीवाला क्या, त्यो घाँसवाला, त्यो खालको मुला थियो, चाङ चाङ राखेको थियो, त्यो मुलाबाट हिट भएको।
म भाइरल भएछु भन्ने चाहिँ कहिले थाहा पाउनुभयो हिट भएछु भनेर?
मलाई अहिले पनि होइन यो भाइरल भएछु होइन, जस्तै म त्यो त्यस्तो मलाई लाग्दैन कि, जस त्यो भनेको एउटा माया हो क्या, दर्शकहरूको माया होइन, होइन भन्न, त्यही हो।
बालेनजीले जितेको खण्डमा चाहिँ होइन तपाईँले अब एक दिनको लागि चाहिँ तरकारीहरू सित्तैमा प्रोभाइड गर्छु भन्नुभएको थियो, दिन्छु भन्नुभएको थियो।
बालेनजी
तपाईँले चाहिँ लगभग 50,000को तरकारी दिनुभयो अरे भन्ने कुरा आयो।
एउटा कुरो भनौँ, बालेनजीले जित्नु भयो भने तरकारी बाँड्छु मैले भने होइन, त्यो जब जित्नु भयो नि, जितेको दिनदेखि जस फाटाफुट्टा ग्राहकहरू जित्यो त भाइ भन्नुहुन्छ नि, तरकारी आएर जोख्नुहुन्छ, अनि पैसा नदिई फुत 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 दिनमा जस 15-20 जना 15-20 जना हिँड्नुहुन्छ। अहिलेसम्ममा होइन लगभग लगभग तपाईँको 50-60 हजारको तरकारी त त्यत्तिकै लगिसक्यो होइन, त्यो बाँडेको जस्तै त हो नि त्यो पनि। अनि असार 15मा चाहिँ मेरो बृहत यहाँ चाहिँ एउटा ऊ छ कि, असार 15मा चाहिँ बाँड्छु भनेको छु, त्यो बाँड्छु बाँड्छु तपाईँहरूलाई भिडियो हालेर देखाइदिन्छु म होइन। सबैजना आउनु होला। चाबेलको गणेश, चाबेल चोकबाट भित्र 2 मिनटभित्र छ होइन, एउटा यहाँ गणेश मन्दिर छ, त्यसको पछाडि गेटमा पसल छ त्यहाँ।
ए तपाईँ असार 15मा चाहिँ बाँड्दै हुनुहुन्छ।
अनि अर्को कुरो, बालेनजी आउनुभयो भने उहाँलाई 6 महिनालाई पुग्ने तरकारी म फ्रीमै दिन्छु म।
तपाईँले किन यस्तो सोच गर्नुभयो त?
बालेनजी स्वयं आउनुभयो,
अब बालेनजीले जितेको खण्डमा चाहिँ तरकारी सित्तैमा दिन्छु
खुसी नि खुसी। अब एउटा हुन्छ नि एउटा फ्यान जस्तै, अब समर्थक होइन, हाम्रो माया नि बालेन शाहको। अब दुःख पाइयो अब देशले होइन, देशले एउटा काँचुली फेरेको जस्तै भयो कि हामीलाई चाहिँ, त्यही भएर चाहिँ मैले चाहिँ त्यस्तो राखेको सिस्टम।
भनेपछि तपाईँ बालेनजीको समर्थक।
हजुर म समर्थक,
कस्तो लाग्छ बालेनजी? बालेनजीको एकदम राम्रो पक्ष के लाग्छ?
एकदम राम्रो मान्छे हो। तर उहाँलाई चाहिँ होइन, अहिले बालेनजीलाई चाहिँ खुट्टा तान्ने मान्छे धेरै छन्, काम गर्न पनि एकदमै अवरोध गरिरहेछन् होइन, त्यसो नगरिदिनु होला। अब उहाँलाई आफ्नो सुरले आफ्नो ढङ्गले काम गर्न दिनुहोस्। अब मान्छेहरूको त्यही त हो नि, अब दिनभरि घाम तापेर दोदरले खनेको हेरेर घाम तापेर बस्छन्, अनि बेलुका भएपछि घर आएर ओछ्यानमा गएर विकास भएन भनेर भन्छन्। अब मान्छेहरूको त्यस्तो सोच छ, गर्न दिए पो हुन्छ, उसलाई गर्न दिनुहोस् क्या, फ्री छोडिदिनुहोस्।
तपाईँको बिजनेस पनि राम्रो हुँदै जाओस्, हामी अन्त्यतिर पनि छौँ। तपाईँ निकै व्यस्त पनि भइराख्नु भएको छ, अझै धेरै प्रगति होस्। धन्यवाद छ तपाईँलाई समय।
हस् हस्, thank you. हस् हस्, हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। व्यापार नगरी मुखामा लाग्दैन, व्यापार नगरी मुखामा लाग्दैन, अब कराउनै पर्छ। अब यही आफ्नो सबै थोक भनेको। ल आयो 60 रुपियाँमा एक झोला। अब यी कता गयो झोला पनि, अब के गर्नु, नबोले हुँदैन, पानी पर्न लागिसक्यो। अब यहाँ कसरी हुन्छ, आँका ग्राहकलाई मेरो बानी फेरि आँका ग्राहकलाई फर्काउने बानी छैन, फेरि च्याप मात्र लानै पर्छ यहाँ, जति हुन्छ त्यतिमा लानै पर्छ। कसरी हुन्छ, 60 भनेकोमा ल 30मा हुन्छ कि 20मा हुन्छ, म पठाइ छाड्छु म। हजुर ए भान्टा भिन्डी अब सबैले किन्ने, सबैले किनेदेखि त पैसा कहाँ राख्ने मैले, त्यो पनि त हो नि, हो कि सबैजनाले किन्छन् भन्ने नि हुँदैन नि त। अब कोहीलाई अब 40 रुपियाँ बोकेर बजार आएको हुन्छ, 40 रुपियाँले 40 आइटम किन्नुपर्छ कोही कोहीलाई, हो कि भन्नु न। सबैले मेरो यहाँ किन्छन् भन्ने हुँदैन। कोही मान्छे नारायण थानदेखि आउँछन्, कोही थानकोटबाट आउँछन् यहाँ तरकारी किन्न, राम्रो सस्तो भन्दै, सस्तो भन्दा नि अलि राम्रो क्वालिटी हो, त्यही त हो नि। बोडी 40 रुपियाँ, बोडी 40 40 40। सबैले किन्यो भने त मैले फेरि 10वटा 20वटा घर बनाइहाल्छु नि, म बौलाउँछु धेरै पैसा भएर। काँक्रा 80 रुपियाँ। कहिले आउनु? लोकल काँक्रा, लोकल। तपाईँहरूको कपाललाई त्यति यति मिहिनेत गर्नुहुन्न होला, त्यति मिहिनेत गरेर सबै सबै कोठा बनाएर राखेको छ, आइरन लागेको जस्तो, आइरन लागेको जस्तो। 80 रुपियाँ किलो त चेक चेक छ, चेक छ, चेक चेक काँक्रा check. Hello, hi, where are you, where are you from? नबुझेको नेपालीमा हो क्या? के गरेको देख्नु भने के गरेको? को मालिक? काँक्रा 80 रुपियाँ किलो। घिराउला 1.5 किलोको 100 घिराउला। ल आयो बासमती घिराउला, त्यो फेरि यो लौरो जस्तो सिधा घिराउला, त्यो अरू जस्तो त पकाउँदा गजब रस आउने घिराउला होइन यो त, ओभाया हुन्छ त। भटमास मिसाएर कुकरमा मारि सिटेर फ्यात्त पारेर हान्यो काते निचेर त यति भाइ छ गम गम। दुब्ला मान्छेहरू यहाँ आउन, म मोटाउने बनाइदिन्छु म। आयो बोडी 40 40 40, बोडी 40, ल बोडी 40। अब रस हालेर स्याम स्याम खाने, नुन टिप कडा लाग्नुपर्छ, भात त यतै जान्छ मुछेर। रानी पौवाको माथि क्या, रानी पौवा, रानी पौवाको भाले मुला आयो, भाले मुला क्वाक क्वाक गर्छ। यो मुला खाएस् त के अरे मान्छे सिलिम हुन्छ, सिलिम। मासु पचाउने, बोसो घटाउने, मुला खाने मुला। बिहान बिहान के हो, म कुन मुला खाएपछि त्यत्तिकै अब यस्तो हुन्छ मान्छे, सिलिम हुन्छ। हजुर बोडी बोडी अरूलाई 100 रुपियाँ, तपाईँलाई 80 रुपियाँ हाल्छु म, झ्वाप छ होला मलाई। 111 भयो, ल 80 रुपियाँ दिनु। राम्रो छ बोडी, त्यही त एउटाको 50 हो क्या, तपाईँलाई 80मा देखा। कुरो बुझ्दैन लु सामान लु, थाहा पनि झोला। हरियो बोडी छ त, समुद्रको त समुद्रको छाल जस्तै छ, समुद्रको छाल राम्रो छ, समुद्रको छाल जस्तै छ होइन, कस्तो हरियो बोडी छ। केलाई केलाई राखा बोडी हो मैले, एउटाको 50, दुईटाको 80, एउटै लगाए पनि हुन्छ। एउटा 50 दिनु भने म त 80 रुपियाँ जोडी लान्छु। मुठा केलाएर राखेको कि दुईवटा लानु नि। के हो र, एक महिनासम्म के हुँदैन, अरू जस्तो त गुलुवा बोडी हो र मेरो। राम्रो छ मेरो बोडी, कलिला कलिला छ ल र स्याम स्याम मुछेर रस हालेर खाने।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।